सबैलाई नमस्कार। आज हामी नेपाली राजनीतिमा आएको एउटा यस्तो भूकम्पको बारेमा कुरा गर्दैछौँ जसको पराकम्पन अझै महसुस भइरहेको छ।
हो, यो एउटा निकै ठूलो र चाखलाग्दो राजनीतिक घटनाक्रम हो।
हामी कुरा गर्दैछौँ स्वतन्त्र राजनीतिको सबैभन्दा ठूलो अनुहार बनेका बालेन शाह कसरी दलीय राजनीतिको केन्द्र घण्टीघरमा प्रवेश गरे भन्ने कथाको।
यो केवल एक व्यक्तिको पार्टी प्रवेश मात्रै होइन।
होइन नि, यो त एउटा ठूलो राजनीतिक तरङ्गको सुरुवात हो। रवि लामिछानेसँगको उनको यो गठजोडले स्थापित दलहरूको जग कसरी हल्लाइरहेको छ, आउनुहोस् यसको गहिराईमा पुगेर विश्लेषण गरौँ।
बिल्कुल। यो बाहिरबाट हेर्दा अचानक देखिए पनि यसको भित्री कथा र यसले बोकेको संकेत निकै गहिरो छ। काठमाडौँको मेयरदेखि मधेसको मुटुसम्म यो गठजोडले एउटा नयाँ आशा र पुराना शक्तिहरूमा एउटा नयाँ त्रास एकैसाथ जन्माएको छ।
त्यसो भए कुराकानीको सुरुवात त्यही दृश्यबाटै गरौँ न त, जुन केही समय अघि सामाजिक सञ्जालमा भाइरल भएको थियो।
त्यो घण्टीघरको दृश्य।
हो, बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय घण्टीघरमा पुग्छन् अनि उत्साहका साथ घण्टी बजाउँछन् र रवि लामिछानेलाई अङ्गालो हाल्छन्। यो एक सामान्य राजनीतिक घटना मात्र त पक्कै थिएन, होइन र?
थिएन, यो एउटा शक्तिशाली प्रतीक थियो। स्वतन्त्रताको प्रतीक मानिएका व्यक्तिले एउटा दलको प्रतीक त्यो घण्टी बजाउनु आफैमा ठूलो सन्देश थियो।
हो त।
बालेन युवा पुस्तामा एउटा आइकन बनिसकेका थिए, जसले काठमाडौँ जस्तो ठाउँमा पुराना दलहरूलाई भनौँ न धुलो चटाएर मेयर जितेका थिए। उनको यो कदमले स्वतन्त्र राजनीतिको एउटा अध्याय सकिएर दलीय राजनीतिको नयाँ अध्याय सुरु भएको संकेत गर्यो।
तर प्रश्न उठ्छ, किन स्वतन्त्रताको यति ठूलो नारा दिएर जितेको व्यक्तिले किन 1.5 वर्षमै दलको सहारा लिनु पर्यो? यो उनको व्यक्तिगत निर्णय मात्र थियो कि कुनै बाध्यता थियो?
खै, यो बाध्यताको उपज थियो भन्दा फरक पर्दैन। मेयरको रूपमा काम गर्दा उनले जुन अदृश्य पर्खाल र प्रणालीगत असहयोगको सामना गरे, त्यसले उनलाई यो निष्कर्षमा पुग्न बाध्य बनायो।
उनीसँग भिजन थियो, जनताको साथ पनि थियो।
थियो, तर काम गर्नका लागि प्रणालीको साथ थिएन। त्यो नै मुख्य कुरा हो।
तपाईले प्रणालीगत असहयोगको कुरा गर्नुभयो। मलाई एउटा उदाहरण याद आयो, त्यो खोला किनारको अव्यवस्थित बस्ती हटाउने प्रयास।
हो, त्यो त सबैभन्दा ठूलो उदाहरण हो।
त्यति बेला महानगर प्रहरीमाथि आक्रमण भयो, तर संघीय सरकारको मातहतमा रहेको नेपाल प्रहरी रमिते बनेर हेरिरह्यो। के यो केवल बालेनलाई असफल पार्ने खेल थियो?
त्यो एउटा ज्वलन्त उदाहरण हो। संघीय सरकारले नै स्थानीय सरकारलाई असहयोग गरेको त्योभन्दा नाङ्गो दृश्य अर्को थिएन।
अनि त्यति मात्रै होइन नि?
होइन, एक एमाले नेत्रीको घरबाट घरेलु कामदार बालिकाको उद्धार गर्न खोज्दा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक रूपमै आफ्नो सांसदको बचाउ गरे।
ए हो त।
यसले के देखायो भने तपाईँ जतिसुकै शक्तिशाली मेयर हुनुहोस्, दलको सञ्जाल र त्यो संरक्षणवादको अगाडि तपाईँ एक्लो पर्नुहुन्छ।
अनि महिनौसम्म तम प्रशासकीय अधिकृत नपठाउने वा सरुवा गर्न नमान्ने खेल पनि त चल्यो नि, होइन र? जसले गर्दा महानगरको दैनिक काम नै प्रभावित भएको थियो।
हो, त्यो पनि त्यही श्रृङ्खलाको अर्को कडी थियो। सत्तारूढ दल निकट कर्मचारीलाई मेयरले चाहेर पनि हटाउन नसक्ने।
अनि आफूले चाहेको मान्छे ल्याउन पनि नसक्ने।
ठ्याक्कै त्यस्तै अवस्था सृजना गरियो। यी सबै घटनाले बालेनलाई के बोध गरायो भने स्थानीय तहको कुर्सीमा बसेर मात्रै परिवर्तन सम्भव छैन।
मतलब नीति बनाउने ठाउँमै पुग्नु पर्यो।
हो, जबसम्म नीति बनाउने र प्रणाली चलाउने ठाउँ अर्थात् संसद र सरकारमा आफ्नो शक्ति हुँदैन, तबसम्म साना साना काम गर्न पनि ठूला पर्खालहरू बत्काउनुपर्छ।
तर यसले त एउटा गम्भीर प्रश्न उठाउँछ नि, के हाम्रो प्रणाली स्वतन्त्र व्यक्तिलाई सफल हुन दिनै नचाहने गरी बनाइएको हो? र बालेनको यो कदमले भविष्यमा अरू स्वतन्त्र उम्मेद्वार बन्न चाहनेलाई निरुत्साहित गर्दैन र?
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। बालेनको यो कदमले के पुष्टि गर्यो भने हाम्रो राजनीतिक संरचना दल केन्द्रित छ। यहाँ एउटा स्वतन्त्र व्यक्तिले प्रणालीसँग लड्नुपर्छ, जबकि दलीय व्यक्तिलाई प्रणालीले नै बोकेर हिँड्छ। बालेनले सायद के सोचे भने प्रणालीसँग लडेर हार्नुभन्दा प्रणालीभित्रै पसेर त्यसलाई बदल्ने प्रयास गर्नु बढी प्रभावकारी हुन्छ। एक्लो स्वतन्त्र सांसदले संसदमा केही गर्न सक्दैन भन्ने यथार्थ उनले बुझेका थिए।
त्यसो भए प्रणालीगत अवरोधले उनलाई एक्लै काम गर्न असम्भव बनायो। यसले त उनलाई स्वाभाविक रूपमा सहकार्यको खोजीमा लगायो होला। यहीँनिर रवि लामिछानेको प्रवेश हुन्छ, होइन त?
ठ्याक्कै। यो गठबन्धनको बिउ त्यति बेलै रोपिएको थियो जब रवि लामिछाने नखु कारागारमा थिए।
ए, त्यति बेलैदेखि?
हो। बालेनका एक सल्लाहकार कुमार बिनले रविलाई जेलमै गएर दुई पटक भेटेका थिए। उनीहरूको छलफलको सार थियो, अब व्यक्ति वा भूमिका ठूलो कुरा भएन, मिलेर यो पुरानो संरचनालाई नै धक्का दिनुपर्छ।
यता भित्रभित्रै भएको तयारी भयो, तर काठमाडौँको नागपोखरीमा भएको 7 घण्टा लामो बैठकले त सबै कुरालाई औपचारिक रूप दियो, होइन? मैले सुनेअनुसार रविले त्यहाँ ठूलो त्याग गर्न तयार रहेको संकेत पनि गरेका थिए।
हो, त्यो 7 घण्टाको बैठक नै निर्णायक थियो। त्यहाँ एउटा सम्झौतारी बन्यो जसअनुसार चुनावपछि रास्वपाले बहुमत ल्याएमा बालेन प्रधानमन्त्रीको उम्मेद्वार बन्न सक्ने।
ए, प्रधानमन्त्रीकै उम्मेद्वार।
र रविले पार्टी सभापतिको भूमिकाबाटै सहयोग गर्ने। रविले पटक पटक भनेका थिए, जे चाहिन्छ लैजाऊ, त्याग गर्न म तयार छु, तर मिलेर जाउँ।
यसले त दुवैलाई यो गठबन्धनको आवश्यकता कति थियो भन्ने देखाउँछ।
हो नि, दुवैलाई महसुस भएको थियो।
अनि त्यसपछि उनीहरूले एउटा निकै रोचक र अप्रत्याशित कदम चाले, सिधै मधेसको मुटु जनकपुर पुगे। यो त रास्वपाको कमजोर मानिएको क्षेत्र थियो। यो कदमको पछाडि के रणनीति थियो होला?
यो एउटा साहसिक र रणनीतिक चाल थियो। 2079को चुनावमा रास्वपाले पहाड र सहरमा राम्रो गरे पनि मधेसमा लगभग शून्य थियो।
हो हो।
उनीहरूले आफ्ना यही कमजोरीलाई शक्तिमा बदल्ने प्रयास गरे। महोत्तरीमा पुर्ख्यौली घर भएका बालेनलाई मधेसको छोरोको रूपमा प्रस्तुत गरियो। यो मधेसका युवाहरूमा व्याप्त पुराना मधेसवादी दलप्रतिको वितृष्णालाई क्यास गर्ने एउटा चलाकीपूर्ण प्रयास थियो।
र त्यसको असर त तत्कालै देखियो। जनकपुर विमानस्थलमा स्वागत गर्न आएको भिडले सिसाको ढोका नै फुटायो। जताततै अब की बार बालेन सरकार भन्ने नारा लाग्यो। यो क्रेज अपेक्षित थियो?
सायद यति धेरै अपेक्षित थिएन होला। यसले के देखायो भने मधेसमा एउटा नयाँ विकल्पको तिर्खा थियो। जब डाक्टर अमरेश कुमार सिंह जस्ता मधेसका स्थापित नेता रास्वपामा प्रवेश गरेर बालेन र रविलाई नायक र पुराना नेताहरूलाई खलनायक भने, त्यसले मधेसको राजनीतिमा एउटा नयाँ तरङ्ग पैदा भइसकेको स्पष्ट सङ्केत दियो।
मानिसहरू आफै सडकमा आए।
हो, स्वस्फूर्त रूपमा अब की बार घन्टी भन्दै सडकमा आए।
यो नयाँ लहरले स्पष्ट रूपमा पुराना दलहरूको घरमा खैलाबैला मचाएको हुनुपर्छ। एमाले र कंग्रेस जस्ता ठूला दलहरूले यो सुनामीलाई कसरी हेरिरहेका छन्?
उनीहरू स्पष्ट रूपमा रक्षात्मक र भनौँ न अत्तालिएको अवस्थामा छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीको प्रतिक्रिया हेरौँ न।
उहाँको प्रतिक्रिया त निकै आक्रामक थियो।
थियो। उनले बालेन र रविलाई लुसिफर र सहकारी ठग जस्ता शब्दहरू प्रयोग गरे।
लुसिफर जस्तो शब्द प्रयोग गर्नु यो राजनीतिक टिप्पणी भन्दा बढी व्यक्तिगत आक्रोश जस्तो सुनिन्छ। के यस्ता गालीगलोजले आजकाल मतदातालाई प्रभाव पार्छ कि उल्टो असर गर्छ?
मेरो विचारमा यसले उल्टो असर गरिरहेको छ। यस्ता व्यक्तिगत आक्षेपले ओलीको हताशा मात्र देखाउँदैन, यसले राजनीतिक बहसको स्तर कति तल झरेको छ भन्ने पनि सङ्केत गर्छ।
मतलब उहाँको गालीले उनीहरूलाई फाइदा पुगिरहेको छ।
एक किसिमले हो। गालीले उनीहरूको कमजोरी छोप्नुको सट्टा उनीहरूप्रति सहानुभूति बढाइरहेको देखिन्छ। यो ओलीको लागि प्रत्युत्पादक भइरहेको छ।
अनि बालेनले पनि चुप लागेर बसेनन्। उनले ओलीकै निर्वाचन क्षेत्र झापा 5 बाट चुनाव लड्ने घोषणा गरेर सिधै चुनौती दिएका छन्। यो त सिधै युद्धको घोषणा भयो नि।
हो, यो एउटा प्रतीकात्मक तर शक्तिशाली जवाफ थियो। यसले एमाले भित्र ठूलो तरङ्ग ल्याएको छ। अर्कोतिर एमाले भित्रै पनि सबै ठिक छैन।
ए, भित्र पनि समस्या छ?
छ नि। ओलीले टिकट वितरणमा आफू इतरका नेताहरू जस्तै सुरेन्द्र पाण्डे, ईश्वर पोखरेल जस्ता हस्तीहरूलाई पाखा लगाएको भन्दै पार्टीभित्र चरम असन्तुष्टि छ।
मतलब एकातिर बाहिरबाट नयाँ चुनौती, अर्कोतिर घरभित्रै असन्तुष्टि।
हो, एमाले दोहोरो मारमा परेको छ।
र अब कुरा गरौँ नेपाली कंग्रेसको, जो आफ्नै गृहयुद्धमा व्यस्त देखिन्छ। उनीहरूले यो नयाँ चुनौतीलाई कसरी सामना गर्लान्?
काङ्ग्रेसको अवस्था झनै दयनीय छ। पार्टी सभापति शेरबहादुर देउवा र महामन्त्री गगन थापा बीचको नेतृत्व विवाद सडकदेखि सर्वोच्च अदालतसम्म पुगेको छ।
पार्टी लगभग विभाजनको अवस्थामा छ।
यस्तो बेलामा उनीहरू नयाँ शक्तिको सामना गर्ने रणनीति बनाउनुको सट्टा चुनाव नै सार्ने खेलमा लागेको आरोप खेपिरहेका छन्। यसले उनीहरूको छवि झन कमजोर बनाएको छ।
त्यसो भए एकातिर नयाँ शक्ति आक्रामक रूपमा अघि बढिरहेको छ, अर्कोतिर पुराना शक्तिहरूमध्ये एउटा गालीगलौजमा उत्रिएको छ भने अर्को आफैभित्र लडिरहेको छ।
हो, यो त नयाँ शक्तिका लागि एकदमै अनुकूल अवस्था भयो।
बिल्कुल।
र यो लहरको असर मधेसवादी दलहरूमा पनि परेको छ, जो हिजोसम्म मधेसमा ठूला दलसँग प्रतिस्पर्धा गर्थे। आज उनीहरूका लागि घन्टीको ध्वनि सबैभन्दा ठूलो खतराको संकेत बनेको छ।
उनीहरूको परम्परागत मत ब्याङ्क नै खतरामा पर्यो।
हो, मधेसका युवाहरूमा रास्वपाको आकर्षणले उनीहरूको परम्परागत मत ब्याङ्क नै भत्किने डर बढेको छ।
आजको यो लामो र गहिरो छलफलबाट के देखिन्छ भने बालेन शाहको दलीय राजनीतिमा प्रवेश र रवि लामिछानेसँगको गठजोडले नेपाली राजनीतिको पुरानो समीकरणलाई साँच्चीकै हल्लाइदिएको छ।
हो, यो कुनै सामान्य घटना होइन। यो वर्षौंदेखि जनतामा पुराना दलहरूप्रति जम्मा भएको वितृष्णा र नयाँ अनुहारप्रतिको आशाको विस्फोट हो।
तर यो उत्साहलाई मतमा परिणत गर्नु पर्यो।
त्यो एउटा चुनौती छ, अनि त्यो मतलाई देश विकासमा परिणत गर्नु सबैभन्दा ठूलो चुनौती हो। खास परीक्षा त अब सुरु भएको छ।
अब श्रोताहरूका लागि एउटा अन्तिम तर महत्त्वपूर्ण प्रश्न छोडेर जाउँ। बालेन शाहले मेयर हुँदा जुन प्रणालीगत अवरोध भोगे, त्यसलाई बदल्न उनी प्रणालीभित्रै पसेका छन्।
हो।
तर के उनले साँच्चै त्यो प्रणालीलाई बदल्न सक्लान् वा यो नयाँ शक्ति पनि त्यही पुरानो प्रणालीको चक्रव्यूहमा फस्नेछ? यो सोच्नुपर्ने विषय हो।
एकदमै महत्त्वपूर्ण प्रश्न।
आजको यो गहन विश्लेषणका लागि यहाँहरू सबैलाई धन्यवाद। यो कुराकानीले तपाईँको मनमा केही तरङ्ग ल्यायो भने यो विषयमा चासो राख्ने साथीहरूसँग पनि सेयर गर्नुहोला र तपाईँको विचार हामीलाई बताउनुहोस्। अर्को अङ्कमा नयाँ विषयका साथ भेट्नेछौँ। नमस्ते।
नमस्ते।